नमस्कार सबै दर्शकहरूमा म शिव पोखरेलको तर्फबाट यहाँहरूलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी हाम्रो दगाको पूर्णिमा मेला हेर्नको लागि हाम्रो घर शङ्करनगरबाट चाहिँ निक्लिन तयारी गरिरहेका छौँ। सबै एक्साइटेड छन्, भाइ हो यो छोरीहरू। त्यस्तै गरेर फेरि एकदम मेरो मन पनि चङ्गा चाहिँ एकदम मन कहिले जाम कहिले जाम भइरहेको छ। एकदमै रमाइलो लागिरहेको छ, किन भन्दा धेरै समयपछि 18-20 वर्षपछि हामी यो गाउँको मेला हेर्नको लागि हाम्रो सपरिवार भएर जान लागिरहेका छौँ। यो हाम्रो घर हो। यहाँबाट चाहिँ हामी एकैछिनमा हाम्रो जन्मघर दगातुनाडा वडा नम्बर 1 साबिकको र अहिले चाहिँ बडीघाट 1 अन्तर्गत चाहिँ पर्दछ, पँधेरा भन्ने ठाउँमा पर्छ। त्यसपछि हामीहरू बिस्तारै बिस्तारै अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ, अब गाडी चाहिँ रेडी भएको छ। यो हाम्रो गाडी जानको लागि तयार अवस्थामा छन्। अरू बिदाई गर्न पनि लागिरहेका छन् हाम्रा छिमेकीहरू। यहाँ हाम्रो यो घर वरिपरि छिमेकीहरूसँग एकदम रमाइलो छ।
ल टलाउ चलाउ ड्राइभर साप चलाउ।
यी हाम्रो ड्राइभर साहब हुनुहुन्छ, उहाँले पनि गाडी चलाउने ट्राई गरि राख्नु भएको छ।
ल यता हेर।
अब हामी लाग्यो है त, हामी बिस्तारै बिस्तारै सिद्ध बाबा कटेर अगाडितिर गइसक्यौँ। एकदम सुमधुर दसैँ आउन लागेको टाइम, दसैँ पछिको है यो पूर्णिमा आउन लागेको टाइम। यहाँ तपाईँहरूले विभिन्न प्रकारका खाजाहरू पनि खान सक्नुहुन्छ। बिस्तारै यो मेरो भाइ हो है, बिस्तारै बिस्तारै यहाँ हेर्नुहोस् त कति क्लिन छ। जोरधारा हो है यो, जोरधारा भन्छ यो ठाउँलाई। तपाईँहरूले पनि आफू आएर पनि यहाँको मनोरम दृश्यलाई चाहिँ अँगाल्न सक्नुहुनेछ। बिस्तारै अब हामी अगाडि बढ्दैछौँ है त। यो पनि हाम्रो अहिले चाहिँ नयाँ बाटो बनेको रहेछ। यो बतासेबाट चाहिँ तल लागिसकेपछि उता यो रानीघाटतिरबाट जाने बाटो रहेछ है, यो रानी महलतिरबाट है, रानी महलतिरबाट जाने बाटो रहेछ। यही मैले थोरै सिनहरूलाई चाहिँ मेरो मोबाइलमा कैद गर्ने प्रयास गरेको छु। तपाईँहरूले हेरिदिनु होला र सम्पूर्ण भिडियो हेरेर चाहिँ साथ सपोर्ट पनि दिनुहोला। कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट पनि गरिदिनु होला भन्न पनि चाहन्छु। बिस्तारमा त्यही जस्तो हुन्छ त्यही परिस्थिति अनुसार चाहिँ यही झ्यालबाट चाहिँ खिच्ने प्रयास गरिरहेको छु। यो चाहिँ सल्लाहका रुखहरू हेर्नु त कति राम्रो छ, पाइन ट्री भन्छ यसलाई। एकदम अक्सिजन दिइरहेको छ, एकदम आनन्द लागिरहेको छ। कहिले घर पुगौँ होइन, कहिले चाहिँ मेला हेरौँ, कहिले गाउँका साथीभाइ इष्टमित्र छरछिमेकीसँग भेटौँ भन्ने चाहिँ एउटा कौतूहलता बढ्दै गइरहेको छ। बिस्तारै हाम्रो गाडी पनि उस्तै द्रुत गतिमा अगाडि बढिरहेको छ। यो भनेको रबिनले चलाइरहेका छन्, उही दगा नौटुवाका हुनुहुने। बल्ल चिनजान भयो, पहिला चिनजान थिएन, यही गाडीमा जाँदा परिचय भयो। बिस्तारै अब मैले बिचबिचमा सम्पूर्ण भिडियो ल्याउन नसके तापनि केही महत्त्वपूर्ण अंशहरूलाई चाहिँ यो मेरो भिडियोमा चाहिँ समावेश गर्ने प्रयास गरेको छु। भरपूर रूपमा चाहिँ यो भिडियोबाट चाहिँ आनन्दित लिनुहोला भन्न पनि चाहन्छु। र सबै चिजहरूलाई चाहिँ हामीले यो रिलमा चाहिँ कैद गरेर पनि सम्भव पनि हुँदैन। त्यही भएर चाहिँ केही छोटो मिठो 10 मिनटभन्दा थोरै लामो भिडियो मैले बनाउने जमर्को गरिरहेको छु। बिस्तारै ल हेर्नुहोस्, रमाइलो ठाउँ छ। हामी यहाँ चाहिँ बिस्तारै यो टक्सार आइसक्यौँ है। हामी टक्सारभन्दा अलिक पल्तिर सेरातिर गयो, एकदम रमाइलो छ। यहाँ हेर्नु, यहाँ एकदम रमाइलो छ है ठाउँ। बिस्तारै बिस्तारै हामी त अब घुमै आउन लाग्यो है। हामी यो गुल्दरी है, हाम्रो गुल्मी र बागलुङ छोड्ने गुल्दरी त्यति बेला हाँडी खोला भन्छ। आइसकेका छौँ बिस्तारै। अब हामी हाँडी खोला यो है, यो बिस्तारै गाडीहरू हिँडिरहेका छन्। यो चाहिँ काठमाडौँबाट बुर्तिवाङतिर जाने बाटो हो। यो पिच छ, बाटो राम्रो छ। तपाईँहरू यहाँ आएर घुम्न सक्नुहुनेछ। अब हामी केही समयपछि चाहिँ हामी माथि उकालो लाग्छौँ। यहाँबाट पैदलै हिँड्दा हामी 1 घन्टामा, धेरै छिटो हिँड्ने मान्छे 1 घन्टामा पुगिन्थ्यो। र अलि ल मैले बिस्तारै अब माथि अलि माथि हामी पुगिसक्यौँ है डाँडोमा। हामी चाहिँ यहाँ केही समयसम्म भिडियो खिच्ने प्रयास गरिरहेको छु, बिचबिचको सिन हो। अब हामी धेरै टाइम छैन हाम्रो गाउँ आउनको लागि, सबै भिडियोहरू कैद गर्ने मन थियो तर के गर्नु, धेरै भिडियो लामो हुन्छ भनेर मैले छोटो छोटो क्लिपहरूलाई चाहिँ यो भिडियोमा चाहिँ सङ्कलन गरिरहेको छु। बिस्तारै ल हेर्नुहोस्, यो हाम्रो जङ पहिलाको यो भिर हो है। मैले भिरलाई चाहिँ तपाईँलाई देखाउने प्रयास गरेँ।
ल हिँड किरो कराएको क्या, किरो भन्दा सानो किरो क्या,
अझै पनि छ हाम्रो यहाँ भिर, सल्लाहका रुखहरू छन्, एकदम माया लाग्छ, अन्तर हृदयबाट नै रमाइलो हुने गर्छ।
अब तेरो सही हो क्या।
यो भनेको एकदमै राम्रो ठाउँ हो, मनोरम दृश्य र विभिन्न प्रकारका।
हेलो गाइजहरू,
यो चाहिँ पारी हाम्रो अरेवा पर्छ, पौदी अमराई पर्छ, एकदम राम्रो छ हाम्रो यहाँबाट चाहिँ सधैँ घाँस काटेर बोकेर जाने ठाउँहरू यो एकदम रमाइलो आनन्दित। मेरो मन चाहिँ यति खुसी भएको छ कि, यति ह्याप्पी भएको छ कि मैले तपाईँलाई मेरो खुसीलाई केही शब्दमा केहीमा पनि वर्णन गर्न सक्दैन। खुसी र आनन्दित छु। बिस्तारै लड्ने अरेवालाई मैले देखाउने प्रयास गरिरहेको छु। बिस्तारै बिस्तारै कामहरू चाहिँ ओह्रालो लाग्दैछन्। यो हाम्रो घरबाट माथिको है, यसलाई हेर्नु तलतिरका यिनी घरहरू हुन्। हामी यहाँ पूर्णिमाको मेला हेर्नको लागि चाहिँ हामी उकालो जाँदैछौँ। यो एउटा हेर्नु त यति राम्रो बारीहरू यस्तो बाँझिएको छ, यति मलिलो खेतहरू बारीहरू चाहिँ यस्तो भएको छ। कसरी हाम्रो देशको विकास हुन्छ आफै परिकल्पना गर्नुहोस्। कति राम्रो छ ठाउँ। यो दगा साबिक दगा तुनाडा वडा नम्बर 5 हो, दगा पँधेरा भनेर भनिन्छ। यो हाम्रो बुढो घर हो है, तलतिरको यो गाउँ पर्छ। ल हेर्नु कति राम्रो गाउँ छ, कति मनोरम दृश्य छ, हरियाली फुर्साको रुख हो। बिस्तारै बिस्तारै अब हामी कोटातिर लाग्ने प्रयास गर्दैछौँ। यो कोटो हाम्रो एकदम पहिल्यैदेखिको चलिआएको बाबुबाजे पालादेखि यहाँ चाहिँ खड्कदेवीको मन्दिर हो। यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ दसैँको बेलामा, स्पेसल्ली पूर्णिमाको मेलामा त यहाँ ठुलो मेला पनि लाग्ने गर्छ।
कति बेर लाग्छ, कति बेर आउँछन्, कति बेर लाग्छ, कति बेर लाग्छ त्यो गर्नु चाहिँ यहीँ भिडियो सिडियो खिचाउँ त्यहाँबाट
त्यही मेलामाको अवसरमा चाहिँ हामी यहाँ आएका छौँ। त्यसैलाई नै मैले यो भिडियोमा बनाउने जमर्को पनि गरिरहेको छु।
जाऊँ एउटा भिडियो सिडियो बनाऊँ यही बेला त्यत्तिकै क्या,
कस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला।
लाइभ साइभ
ल बिस्तारै हेर्नु है त, यो हाम्रो कोट हो। पछि पहिला चाहिँ पुरानो सानो थियो भने अहिले ठुलो राम्रो कोट बनेको छ। यहाँ हेर्नुहोस् भित्र खड्कदेवीको यो मन्दिर हो हैन। ल हेर्नुहोस् यतातिर अब मेलाको तयारी छ, विभिन्न व्यापारहरू भइरहेका छन्, कार्यक्रम पनि चलिरहेको छ।
मेरो जिगज्याग हो क्या हिमाल।
लगातार नम्बर सफल 3 स्टार गुन्धारा र यो आफ्नो खातामा 17 भने इन्डियन युवा क्लब दगा 11, नम्बर 17 11 भन्दा भन्दै नम्बर थप्न सफल
तपाईँ फेरि फेरि पनि अर्को सालमा आउनुहोला यो ठाउँमा, एकदमै राम्रो ठाउँ छ। पहिलाभन्दा ठुलो ग्राउन्ड बनाइएको छ। पहिला यहाँ रुख थियो, त्यो रुख छैन यहाँ। यहाँ चाहिँ मञ्च हो यो चाहिँ दगाटुनाडा पूर्णिमा मेला
इन्डियन युवा क्लब दगा र यो आफ्नो खातामा 12 भने 3 स्टार गुन्धारा 17, नम्बर 12 17।
कार्यक्रम चलिरहेको छ। चिसापानी युवा क्लबले चाहिँ सञ्चालन गरिरहेको छ। यहाँ
यसो भिडियो बनाऊँ क्या नर्मल, अहिले पनि बनाउने
भलिबल पनि भइरहेको छ। विभिन्न भलिबलमा चाहिँ धेरै टिमहरू, 23वटा टिमहरू थिए। तिनी टिमहरू बिचको खेल यहाँ त्यो मध्येको कोही खेल पनि भइरहेको छ। मैले यसलाई सामान्य झलकको रूपमा मात्रै देखाउन खोजेको हो। यहाँ पुरै यहाँ एकदमै रमाइलो हुन्छ। यो भिडियो हेरिसकेपछि यो ठाउँमा तपाईँ पनि आउनुहोला। हेर्नु कति रमाइलो छ, मान्छेहरू पनि एकदमै धेरै हुनुहुन्छ है यहाँ, एकदम धेरै
अहिले नम्बर इन्डियन युवा क्लब दगा 9 र यो आफ्नो खातामा 14 भने 3 स्टार गुन्धारा 17, नम्बर 14 17।
दर्शक दीर्घामा चाहिँ धेरै मानिसहरूले यो पूर्णिमाको कार्यक्रमलाई र यो भलिबलको कार्यक्रमलाई पनि अवलोकन गरिराख्नु भएको छ र विभिन्न सहयोगदाताहरूको नामलाई पनि त्यहाँ पोस्टर बनाइएर टाँगेको छ। उहाँहरू पुलिसकर्मी हुनुहुन्छ, हाम्रो सेवाको लागि सुरक्षाको लागि चाहिँ खटिनु भएको छ। ल हेर्नुहोस् कति रमाइलो छ है त। तपाईँले फेरि फेरि पनि आउनुहोला हाम्रो गाउँमा यस्तै मनोरम दृश्य हेर्नको लागि।
हटाइ छैन ऊ भन्ने क्या।
अति नै मर्मस्पर्शी गाउँ, रमाइलो मेला, मान्छे हजारौँ हजारको सङ्ख्यामा चाहिँ दर्शकहरू उपस्थित भएर यहाँको
मम्मी त उहाँ माथि ऊ उहाँ बस्छन् पटना पनि आराम ए आएको थियो र कहिले।
युवाको सहारा खेलकुद, आर्थिक विकास र कला संस्कृतिको जगेर्ना दगा
प्रत्यक्ष अवलोकन गर्नुभएको छ, प्रत्यक्ष दृश्यहरूलाई अवलोकन गर्नुभएको छ।
साथ जागरण पूर्णिमा मेला हाम्रो पहिचान भन्ने मूल नाराको साथ विगतका वर्षहरूमा जस्तै यस वर्षमा पनि हाम्रो यस चिसापानी युवा क्लब दगाले आयोजना गरेको नयाँ संरचना
यहाँ पानी पुर्याउने कार्यक्रम पनि भइरहेको छ बिचबिचमा है त, एकदम रमाइलो छ। मैले त थोरै रूपमा क्लिपको रूपमा मात्रै यो भिडियो बनाउने प्रयास गरेको छु।
खुल्ला भलिबल प्रतियोगिता, नयाँ संरचना खुल्ला प्रौढ पुरुष भलिबल प्रतियोगिता र।
जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला।
खुल्ला साबिक वडा स्तरीय महिला भलिबल प्रतियोगिता लगायतका अन्य विधि सांस्कृतिक कार्यक्रमहरू आयोजना।
म तपाईँलाई सधैँ योगाको भिडियो बनाउँथेँ, अहिले चाहिँ भिन्न प्रकारको भिडियो छ। यो चाहिँ एउटा नलेजेबल र एउटा सांस्कृतिक झल्किने खालको भिडियो पनि छ। हाम्रो भाइले र बुढीले पूजा गर्दैछन्। यहाँ हाम्रो पुरानो टिम एकदम विजय समाजसेवा क्लबको टिम, उहाँ जीव बहादुर थापा सर, उहाँ टिका सरहरू, घनश्याम सरहरू, सबै सरहरूको टोली छ, गणेशहरू सबैको टोली छ। उहाँहरूको टोली एकदम धेरै वर्षपछि यो मैदानमा सायद 20 वर्षपछि होला सायद उहाँहरू खेल्नको लागि एकदम तयार हुनुभएको छ। वाद्यवादन टोलीले पनि एकदमै आफ्नो कलालाई प्रस्तुत गर्नुभएको छ। यो सरायको नाच सुरु भइसकेको छ। तपाईँहरू पनि यो सराय नाचबाट भरपुर फाइदा लिनुहोस्, आनन्द लिनुहोस्, खुसी बनाउनुहोस्, ह्याप्पी बनाउनुहोस्। अहिलेको साल आउन नसके पनि अर्को अर्को सालमा आउँदा चाहिँ एकदम तयारका साथ आउनुहोला मेला हेर्ने गरेर। अहिले चाहिँ पहिला जस्तो धेरै थोर छोटो लाग्दैन, अहिले चाहिँ 7-7 दिनसम्म मेला लाग्ने गर्छ, लामो छ। बसाइ पनि अलि लामो लिएर आउनुहोला। सबै प्रियजनहरूलाई, आफ्ना आफन्तलाई, इष्टमित्र, छरछिमेकी, गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैलाई भेट्ने गरी आउनु हुन म सबैलाई यो भिडियो मार्फत चाहिँ आग्रह गर्न चाहन्छु। बिस्तारै म फेरि माथिको दगाको पूर्णिमाको मेला सकेर तल फेरि यो नौमतीमा बाजाको कम्पिटिसन हेर्नको लागि, गुल्मेली मेला कम्पिटिसन हेर्नको लागि पन्टक्सार भन्ने ठाउँमा स्कुलको प्राङ्गणमा आएको छु। यो रमाइलो दृश्य छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ।
यो राम्रो बजाउनेवाला हो।
14
खतरा बजाउँछ। बेस चनाइ पाएको है यसमा होइन र पहिलोचोटि हो।
यो रमाइलो मेला चाहिँ एकदमै रमाइलो लाग्यो आएर। बाजाको धुनले विभिन्न ठाउँका वरिपरिको धुनहरूलाई आफ्नो भिडियोमा, आफ्नो मोबाइलमा, आफ्नो च्यानलमा चाहिँ प्रयोग गर्न पाएकोमा म यहाँका सम्पूर्ण आयोजकप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यतातिर दम धेरै छ नि।
यो मेरो यात्रामा सहयोग गर्नुहुने सम्पूर्ण मेरा आफन्तजनहरू, स्पेसल्ली मेरो अग्रज र खरबङ मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई यहाँ आएर चाहिँ 7-6 दिनसम्म बस्नको लागि पनि सहयोग गर्नुभयो, सजिलो बनाइदिनु भयो। कतिपय हाम्रो खरबङमा भेट्ने मित्र र भाइ शिव पौडेललाई पनि धेरै धेरै धन्यवाद। उहाँको लामो समयपछि उहाँको घर अवलोकन गर्न पाइयो, उहाँसँग भेट्न पाइयो, यहीँका सरसँग पनि भेट्न पाइयो। यहाँ हाम्रो खरबङ शिवको फ्यामिलीसँग हाम्रो फोटो सेसन भएको छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैलाई।